कतिपय बाबु नानीलाई चाहिँ जति टेबल सिकाउँदा पनि टेबलै नआउने हुन्छ, स्पेसली यो 9को, 8को, 7को यो ठुल्ठुलो टेबलहरू के। यो 9को टेबल चाहिँ एकदम इजी छ। यो चाहिँ तरिका चाहिँ सिकाउनु होला है तपाईँले। तपाईँको बाबु नानी 1मा छ, 2मा छ अथवा 7सम्म पनि कोही कोहीलाई आइरहेको हुँदैन क्या। यो चाहिँ कसरी सिकाउने भन्दाखेरि अब 9 टू जा कति हो भन्दाखेरि यो पहिला औँला निकाल्ने, 9 टू जा भनेको छ नि, 2मा हामीले फोल्ड गर्ने, 1 2, 9 टू जा भनेपछि अब लेफ्ट साइडमा कति बाँकी रह्यो त्यो अगाडिको नम्बर हो, 9 टू जा 1 अगाडि बाँकी रहेछ, 1 भयो, 9 टू जा 1, अनि पछाडि यो औँला फोल्ड गरिसकेपछि पछाडि कति बाँकी रह्यो त 1 2 3 अनि 5 भनेपछि 8 बाँकी रह्यो, 18 भयो। यसरी लेख्न सकिन्छ। अब 9 3 जा कति हुन्छ त भन्दाखेरि 1 2 3मा फोल्ड गर्ने, अब लेफ्ट साइडमा कति बाँकी भयो 2, अनि राइट साइडमा कति बाँकी रह्यो 7 भनेपछि 27 रहेछ। यसरी 9को चाहिँ 10सम्म मिल्छ है त। 9 4 जा कति हुन्छ त भन्दा 1 2 3 4, 4मा फोल्ड गर्ने, अनि त्यसपछि कतिवटा बाँकी औँला रह्यो त लेफ्टमा भन्दाखेरि 36, 9 4 जा 36, 9 5 जा 45, 9 6 जा 54 भनेपछि 9 6 जा, त्यसपछि 9, कति भयो 9 5 जा भएपछि 9 6 जा भयो, 9 7 जा कति हुन्छ 63। यसरी हामीले सजिलै गर्न सक्छौँ है।